गुन्डा पार्टीले मगायो, ऊ आफै नै गुन्डा छ, ऊ आफै गुन्डा छ, केपीले कम गुन्डा छ।
भनेपछि प्रधानमन्त्री केपी ओली गुन्डा हो नि त?
ए गुन्डा हो, गुन्डा हो, गुन्डा हो।
गुंडागर्दी होता है यहाँ, गुंडागर्दी हो रहा है यहाँ,
गुन्डागर्दी होता है, गुंडागर्दी होता है, गुंडागर्दी होता है।
भारतीय नागाहरूको गुन्डागर्दी हो।
हाँ, भारत नागा गुन्डा हो, गुन्डा हो, गुन्डा हो। केपी ओली गुन्डागर्दी गराउँछ, पैसा दिएका गुन्डागर्दी गराउँछ।
भारतीय नागाहरूले आएर नेपाली बाबाहरूलाई कुटे।
नेपाली केपी ओली गुन्डा मगाया, प्रधानमन्त्री गुन्डा मगाया, नागा मगाया। नागा से क्या सरकारी है, क्या सरकारी है? उसको ससुराली है कि उसको क्या है, क्या संबंध है? इसलिए कि केपी ओली प्रधानमंत्री लायक नहीं है।
गुंडागर्दी होता है यहाँ, गुंडागर्दी हो रहा है यहाँ।
गुंडागर्दी होता है, गुंडागर्दी होता है, गुंडागर्दी होता है।
भारतीय नागाहरूको गुन्डागर्दी हो।
हाँ, भारत नागा गुन्डा हो, गुन्डा हो, गुन्डा हो। केपी ओली गुन्डागर्दी गराउँछ, पैसा दिएका गुन्डागर्दी गराउँछ।
भारतीय नागाहरूले आएर नेपाली बाबाहरूलाई कुटे।
नेपाली जनतालाई कुट्यो, नेपाली जनता बाबालाई छैन, नेपाली जनतालाई कुट्यो, नेपाली जनतालाई कुट्यो, तराई बिहारलाई सबैलाई कुट्यो, भारतको नागाले कुट्यो। ए कसले मगायो?
भनेपछि अब
ए पार्टीले मगायो, ए गुन्डा पार्टीले मगायो। ऊ आफै नै गुन्डा छ, ऊ आफै गुन्डा छ, केपीले कम गुन्डा छ।
भनेपछि प्रधानमन्त्री केपी ओली गुन्डा हो नि त?
ए गुन्डा हो, गुन्डा हो, गुन्डा हो। मेरो लड्डे लडो छैन, उसको नागाको लड्डे हेर्नु पर्यो कसरी? मेरो दिदी बहिनीको इज्जत छैन,
के फाइदा हुन्छ?
मेरो दिदी बहिनीको इज्जत छैन, नागाको इज्जत हो।
भनेपछि भारतीय नागा बाबाहरूलाई प्रतिबन्ध लगाउनु पर्यो, आउन दिनु भएन।
आउनु दिन नेपाल टप्नु हुन दिन्न। नागा आयो भने हामीहरू राजदरबारसम्म पुग्छु, जति जोगी हुन्छ राजदरबार बन्दी गर्छु। उसको लिडर पहिला सुन, उसको लिडर मैं हूँ केशव दास रामसेवक राय यादव, रौतहट जिल्ला, रौतहट जिल्ला, रामसेवक राय यादव, नापा वार्ड नम्बर 4, गरुडा नगरपालिका।
भनेपछि हाम्रा रौतहटका नेपालका चाहिँ उसलाई चाहिँ नेपालका साधुहरूलाई चाहिँ भारतका इन्डियाका चाहिँ नागा बाबाहरूले चाहिँ कुटपिट गरे।
कुटपिट गर्यो।
यसको विरोधमा हुनुहुन्छ तपाईँहरू?
म विरोधमा छु, ठ्याक्कै विरोधमा छु।
तपाईँहरू सबै विरोधमा हुनुहुन्छ?
सबै विरोधमा छु।
भारतीय नागाहरूलाई प्रतिबन्ध लगाउनु पर्यो, बाटो छोडिदिनु।
प्रतिबन्ध लगाउने, नागा नमगाउने, और जो पार्टी सार्टी जति छ उसको भङ्ग गर्ने, भङ्ग गर्ने। सिर्फ राजा मगाउने, एउटा राजा एकै भाता खान्छ। और एउटा नगरपालिकामा 900 भाता छ, 900 नेता छ, सब अपना बाउ केटा के पाल्छ, गरिब के पाल्दैन। कोही भोट के नाम ठग्छ, कोही बुढा पेन्सन के नाम ठग्यो भन्छ। अहिले केपी ओली भन्यो कि यहाँबाट केपी ओलीले के भने कि म बुढा पेन्सन दिन्छु, त मेरो खेतबारी किन बिक्न सक्छ? ब्याङ्कमा किन बन्धक पर्छ? मेरो खेतबारी खेत केटाकेटी किन पर्न सक्छ? केपी ओली नेताहरू कमाएर दिन्छ त मेरो केटाहरू किन पर्न सक्छ? फेरि ब्याङ्कमा किन जमिन फस्छ? किन फस्छ जमिन? मेरो 2 धुर जमिन मात्र बिक्यो भने अस्ति राजाको पालामा 2 धुरमा बिक्न सक्छ, अहिले 2 काठासम्म बिक्न सक्दैन। नगरपालिकाले भङ्ग गरौँ, नगरपालिका वाडा हाम्रो यो गाउँ भन्छ नि, गाउँ चाहियो, नगरपालिका चाहिएन। नगरपालिका के जहाँ पनि नगरपालिका छ त्यहाँ पनि घाटा छ, घाटा छ, घाटा छ, घाटा छ।
अरे नेपाली हमी के जनता हो, नेपाल के बहुत दशा हो रहा है, नेपाल के हमारा भाई मर रहा है,
घाटा छ, घाटा छ, हाम्रो घाटा छ। अनि जति पनि नेपालको घाटा छ, विशेष सुन्दाको लुटेर खान्छ, कोही 10,000 12,000 2 लाख 4 लाख लिएर जान्छ, कोही कसैको साइड दिन्छ, कोही नेपाल ढुङ्गा हो, ढुङ्गा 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 हो।
तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, त्यो हाम्रो जुन खुला सिमाना छ नि भारतसँगको, त्यो बन्द गर्नुपर्छ बन्द हुँदैन?
नागालाई बन्द गर्ने,
खुला भारतसँगको त्यो खुला सिमाना छ तराईमा, त्यो बन्द गर्नुपर्छ कि पर्दैन?
नबोल्ने।
होगा ना बोले जो होगा तो
त्यो बारे।
जसरी हामीहरू भारत नेपाल सुन सुन सुन, चुप चुप सुन्नु, हामीहरू राजाको पालामा हामीहरू राजा श्रीपान सरकार थियो पहिले, विदेशी गुन्डा मगाएर मेरो राजाको मरवाइदियो।
एक नागा 1 लाख रुपैयाँ भित्र है।
अनि ए भारतमा हाम्रो गेठरी मोटरी गरिब जनता गेठरी मोटरी लाउँछु त हामीले लुटेर भन्सार बुझाइदिन्छ उहाँ बोर्डरको पुलिस प्रशासनले। हामी अब कति अप्ठ्यारो पर्यो, कति दुःख पाउनु, उहाँ से सामान नआयो भने हामीले के खान सक्छु? काठमाडौँ त पुग्दैन, हामीको पुग्दैन, तराईबाट आयो भने केही हुँदैन। हामीहरूको नेपालबाट काठ डिपुले रेन्जरले सबै बेचेर खाइदियो, हामीहरूको दौरा आउनु सक्दैन। यसले डिपुको जङ्गल हो, डिपुको बाउको जङ्गल हो, हाम्रो जनताको जङ्गल हो।
सब छोड़ देला, चला ना पकड़ के जाओ।
एगो के टालना से टालना।